भुन्टुभित्र लडिरहेकी छु। मलाई अघि
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। पछिल्लो समय भने साथीहरू अहिले भने अलिक ढिलो भिडियो लिएर उपस्थित भएको छु भने साथीहरू शीघ्र स्वास्थ्यको असरले गर्दाखेरि साथीहरू तपाईहरू सामु चाहिँ दिनै भिडियो ल्याउन सकिनँ साथीहरू, र अहिले भने ल्याइसकेको छु र हेर्नुहोला साथीहरू, पक्कै पनि हेरिसक्नु भएको छ भने साथीहरू अलिकति अन्तिम समय हेर्नुहोला र के कस्तो लाग्छ साथीहरू। भुन्टी भने यता बेहोस अवस्थामा छन्, अब के हुन्छ त साथीहरू, यदि थाहा छ भने कमेन्ट गरी पठाउनु होला है त।
लागिरहेको थियो, त्यत्रो बेरसम्म ढोका ढकढकाउँदा किन खोलेन भने मलाई शङ्का लाग्छ, के गर्ने होला अब?
के गर्नु दाइ, ढोका फुटाउनु न।
भुन्टु, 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 के भयो तिमीलाई? भुन्टु, आँखा खोल न, आँखा खोल न भुन्टु।
हेलो साथीहरू, आखिरमा भुन्टीलाई के भयो त साथीहरू? कतै टेन्सनले गर्दाखेरि बेहोस त भएको होइन? के लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र भने साथीहरू यता भने भुन्टी बेहोस हुँदा भने यता भूपेन्द्रको होस उडिसकेको छ साथीहरू। अब भने भूपेन्द्रले के गर्छन् त उता भुन्टीलाई? पक्कै पनि भीम र भूमिकाले भने त पक्कै नाटक गरेको हुन् भनेर भन्न सक्छन्, तर भने साथीहरू भूपेन्द्रले भने सबै कुरा बुझेका हुन्छन् साथीहरू। र हेरौँ के हुन्छ एकैछिन।
हस्पिटल लानुपर्छ।
दाइ, होइन तपाईँले यस्तो अवस्थामा यसलाई कहाँ चौकी लिएर जान लाग्नुभएको? भित्र लिएर आउनु न, एक भाँडो पानी हालिदिउँ अनि बिउजिन्छ, त्यसपछि लिएर जाउँला। नत्र यो निधारा लथरक्क परिराखी चाहिँ अब यसले चौकीमा गएर के बोल्छ र?
चौकी होइन, उसलाई धेरै गाह्रो भएको छ, उसलाई म हस्पिटल लान लागेको।
दाइ पख्नुहोस्, यसलाई हस्पिटल नलिएर जानु कि यसलाई के भएकै
ओ my God साथीहरू, भूमिका पनि कति निर्दयी। पहिले बिरामी हुँदाखेरि भने साथीहरू भुन्टीले हेरचाह गरेका थिए, तर भने त्यसको हेरचाह गरेको बदलामा केही राम्रो शब्द केही फेरि पनि केयर गर्छन् कि भनेर सोच्नु त कता कता साथीहरू। यता भने भूमिकाले एकदमै नराम्रो बोलिरहेको छन् साथीहरू। के लाग्छ त साथीहरू? अब भने कतै भूपेन्द्रले पनि त कतै सम्झाउने त होइनन् साथीहरू। हेरौँ एकैछिन।
छैन, यो सब यसको नाटक हो दाइ। जताततै आफ्नी नन्दको घर परिवारको बदनाम गराइहाले। अब त सबैले थाहा पाए मलाई छोड्दैनन्, मार्छन् भन्ने डरले यसले यो नाटक गरेको हो दाइ। तपाईँ बुझ्नुहोस् यसको नाटक, तपाईँ नआत्तिनुहोस् के, नत्र यो साँच्चै बेहोस भएको भएदेखि हामीले यत्तिका बेरसम्म हल्ला गर्दा यो उठिसक्थ्यो दाइ। साँच्चै बेहोस भएको मान्छेलाई उठाउन टाइम लाग्दैन, बेहोस भएको नाटक गरेको मान्छेलाई मात्र उठाउन टाइम लाग्ने। नपत्याएदेखि यसलाई
ओ my God साथीहरू, यही त भने अब हेर्नु है त के हुन्छ यहाँ। अब भने भूपेन्द्रले अब के गर्छन् त आखिर? भूमिकालाई गाली गर्छन् कि भुन्टीलाई पानी खनाइदिन्छ त साथीहरू? हेरौँ एकैछिन।
रोडको बिचमा लगेर राखिदिनु त, अनि गाडी आएर खिचेर मलाई मार्छ भन्ने डरले यो जुक्क उठेर टुई टुई हिँडेर यहीँ आइपुग्छ यो। यसलाई हस्पिटल लानु पर्दैन दाइ, जानुहोस् त लगेर रोडको बिचमा लगेर पछारिदिनुहोस्।
हो दाइ हो, यसले सही भने, यसले भने जस्तै
साथीहरू यता भने भुन्टीलाई एक्लो बनाइसकेका छन्, उता भने भीम र भूमिका पनि साथीहरू भुन्टीको विरुद्धमा उठिसकेका छन्। बाँकी एकजना भूपेन्द्र थिए, ऊ पनि अब साथीहरू के हुन्छन् त साथीहरू हेरौँ त एकैछिन।
रोडमा लगेर पछाडिदिनु त, यिनको होस एक सेकेन्डमा आउँछ। आफ्नो गल्ती लुकाउनको लागि खुब नाटक गर्दै रहेछ।
सक्यो तिमीहरूको भाषण। भुन्टीले जे गरे पनि यसरी बेहोस भएको नाटक कहिले पनि गर्दिनँ। हामी।
सबैले ख्याउख्याउ गरेकोले तनाव सहन नसकेर यस्तो भएको हुनुपर्छ उसलाई। उसलाई हामीले हस्पिटल लानुपर्छ अब।
हो, तपाईँको यस्तै बानीले गर्दाखेरि हो दाइ आज हाम्रो घर यस्तो अवस्थामा पुगेको। भाउजूले जे जे भने पनि सबै कुराको विश्वास गर्नुहुन्छ। अहिले हेर्नु त भाउजूले यति बिघ्न नाटक गरिरहनु भएको छ, यो कुराको पनि विश्वास गरिरहनु भएको छ बेहोस भएको।
साथीहरू अहिले भने त साथीहरू भीम भने त पहिले जस्तो किन रहेनन् साथीहरू? आखिर भुन्टीलाई किन यति धेरै ज्वरो खनिरहेका छन् साथीहरू? आखिरमा भने साथीहरू पहिले त यस्तो थिएनन् भीम, तर किन यसरी अचानक भूमिका जस्तो भएका छन् साथीहरू? अब त भने साथीहरू भुन्टीलाई भने बाँच्नका निम्ति धेरै नै गाह्रो हुने सम्भावना देखिन्छ। उता भने दाईको भाउजू पनि त्यस्तै, उता अनि आफ्नो सासू यानि कि बालकुमारी पनि त्यस्तै र त अनि भूमिका अनि भीम पनि त्यस्तै। अब त साथीहरू पक्कै पनि भुन्टीको जिन्दगीमा खुसी नआउला भन्न सकिँदैन साथीहरू। अब भने आउने एपिसोडमा भने साथीहरू भुन्टीलाई धेरै नै तनावग्रस्त हुनेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि त्यति तपाईँहरूले यो भिडियो यहाँसम्म हेर्नुभएको छ भने साथीहरू पक्कै पनि अब सुकुमाया आउनुपर्छ कि पर्दैन त कमेन्ट बक्समा यदि आउनुपर्छ भने कमेन्ट बक्समा सुकुमाया आउनु पर्यो भने अवश्य लेख्नुहोला साथीहरू।
मेरो कुराको विश्वास गर्नु दाइ, यिनले बेहोस भएको नाटकै गरे।
हो दाइ, विश्वास गर्नुहोस्, मलाई त्यति धेरै माया गरे जस्तो नाटक गरेर केटा उठाइ उठाइ मेरै विरुद्धमा त्यतिसम्म षड्यन्त्र रच्न सक्ने मान्छेले यो बेहोस भएको नाटक गर्नु को ठुलो कुरो हो र? यदि हामीले ख्याउ ख्याउ गरेकै कारण यिनलाई यस्तो प्रेसरमा आएर यिनी ढलेकी हुन् भनेदेखि त अघि नै बोल्दा बोल्दै ढलिहाल्थ्यौँ नि। अब अहिले यहाँ आएर यसरी चुकुल थुनेर भित्र बस्दा पनि हामी बाहिर आएर कराएर ढोका ढकढक गरेपछि चाहिँ अब यिनीहरूले मलाई जहाँ गए पनि जे गरे पनि नछोड्ने रहेछन् भन्ने सोचेर यो यसरी बेहोस भएर ढलेकी हो। तपाईँ
साथीहरू अब भने भूपेन्द्र पनि त अब भीम र भूमिका जस्तो छैनन् साथीहरू। यदि ऊ जस्तै भइदिएको भए त साथीहरू भुन्टीले कुनै बाँच्ने नै ठाउँ पाउँथेनन् साथीहरू। उता भने यतिखेर भने साथीहरू सुकुमाया आइपुग्नुपर्ने जरुरी देखिन्छ त। अब के लाग्छ त साथीहरू, तपाईँलाई के लाग्छ साथीहरू, सुकुमाया आउनै पर्यो कि परेन त? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनुहोला। र यता भने भूपेन्द्रले भुन्टीलाई लान्छन् कि लाँदैनन् त हस्पिटल? अब भीम भूमिकाले रोक्छन् कि के गर्छन् त साथीहरू, हेरौँ एकैछिन ढिला नगरी।
त्यतिकै चिन्ता लिनुहुन्छ कि दाइ? तपाईँ चिन्ता नलिनुहोस्। यदि यो केही गरी बेहोस भएकै ठाउँमा फ्याट्टै मरिहाल्यो भने पनि केही फरक पर्दैन दाइ। तपाईँ जस्तो मान्छेको लागि 101 केटीहरू बिहे गर्न रेडी हुन्छन्, लाइन लाग्छन् दाइ, लाइन। यो मरे पनि केही फरक पर्दैन। काली गए गोरी आउँछन्, गोरी गए काली आउँछन्। किन त्यत्तिकै चिन्ता गरिराख्नुहुन्छ कि तपाईँ?
साथीहरू अहिले भने साथीहरू पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड एकदमै खतरनाक भएर आएको छ साथीहरू। तर भने अब भूपेन्द्रले के गर्लान् त साथीहरू, पक्कै पनि तपाईँले त हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने हेरौँ एकैछिन।
भूमिका, चुप लाग त। यदि भुन्टीको साँच्चै गल्ती रहेछ भन्ने कुरा प्रमाणित भयो भने यसलाई के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तर त्यसको लागि पहिला भुन्टी ठिक हुनु परेन। भुन्टी यसरी बेहोस भइरह्यो भने तँमाथि घटेको घटनाको सत्य तथ्य पत्ता लगाउन गाह्रो हुन्छ। त्यसैले सबभन्दा पहिला उसलाई होसमा ल्याउनुपर्छ। म चाहिँ हस्पिटल गएँ, मलाई किचिच नगर।
कस्तो हो यो?
साथीहरू वाक्कै पनि भूपेन्द्रले भने भूमिकालाई हस्पिटल लगिसकेका छन् साथीहरू। र हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू। र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले भने बिदा हुन चाहन्छु। हस्त।